पार्टी प्यालेसको एउटा कुनाबाट एकजना युवक हतारिँदै स्टेजतर्फ चढ्न दौडिन्छन्। अगाडि र पछाडि क्यामेराका ताँती हुन्छन्। हुटिङ गर्ने दर्शक पनि टन्नै हुन्छन्। स्टेजको छेउ नजिक पुगेपछि ती युवकले मास्क खोल्छन् र सबैले उनलाई चिन्छन्, विष्णु सापकोटा। सरप्राइज मुद्रामा स्टेजको सोफामा बसेकी चर्चित गायिका एलिना चौहान जुरुक्क उठ्छिन्। हताश र हतारमा दौडिएका सापकोटा स्टेजमा चढ्छन् र घुँडा टेकेर गुलाबको एक मुठा चौहानको हातमा थमाउँछन्। मेहन्दीमा सजिएकी एलिनालाई विष्णुको सरप्राइजपछि पार्टी प्यालेसको हलमा ताली र हुटिङको वर्षा हुन्छ। पृष्ठभूमिमा बजिरहेको हुन्छ उनै एलिनाले गाएको गीत सोचिन सुहाउँछौ सुहाउन्नौ यति थाहा छ बाँचुन्जेल रुहाउन्नौ। एलिनालाई लिन विष्णु 4 वैशाखमै जहाजमा जन्ती लिएर झापा गएका थिए। वैशाख 5 मा उनीहरूको भव्य विवाह भएको थियो। सयौं आफन्त, परिवार र शुभचिन्तकका साथ उनीहरूले विवाह गरे। विवाहपछिको झन्डै साता दिन त उनीहरूको विवाहको उत्सव पार्टी नै चल्यो। हिन्दू धर्मअनुसार अग्नि साक्षी राखेर 7 जुनी सँगै हुने कसम खाएर भव्य विवाह गरेको 283 दिनमै एलिनाले विष्णु विरुद्ध गत माघ 18 गते सम्बन्ध विच्छेदको मुद्दा हालिन् र 29 माघमा अदालतले उनीहरूको जोडीलाई छुट्याइदियो। नायिका वर्षा शिवाकोटीले काठमाडौँको रानीवनमा रहेको एक भिल्लामा 2079 वैशाख 9 गते भव्य विवाह गरिन्। अमेरिका बस्ने आशिष गेलालसँग विवाह भएको 9 महिनामै वर्षाको पनि विवाह अन्त्य भयो। विवाह सम्बन्ध बिग्रिएको बारे अनेकन चर्चाबीच उनको तत्कालीन श्रीमान आशिष गेलालले अर्को विवाह गरेको तस्बिर बाहिरिएको थियो। त्यसपछि विवाहबारे एक सञ्चार माध्यममा बोल्दै वर्षाले कानुनी रूपमै आफूहरू अलग भएको जानकारी दिएकी थिइन्। एलिना र वर्षा पछिल्लो समय समाजले डिभोर्सबारे चासो र चर्चा गरेका केही पात्र मात्रै हुन्। कलाकारिता र सङ्गीत क्षेत्रका लोकप्रिय अन्य कैयौँ प्रतिभाहरूको निजी जीवनमा सङ्कट आएको समाचार पछिल्लो दशकमा बाहिरिएका छन्। गायक राजेशपाल राई, निशान भट्टराई, गायिका अन्जु पन्त, अभिनेत्रीहरू रेखा थापा, अरुणिमा लम्साल, रिमा विश्वकर्मा लगायत कैयौँ कलाकारहरूको वैवाहिक जीवन केही वर्षको अन्तरालमा अन्त्य भएको छ। कलाकारिता र सङ्गीत क्षेत्रका सार्वजनिक व्यक्तित्व भएका कारण उनीहरूको विवाह जोडिनु र सकिनु सार्वजनिक चासो र खपतको विषय भएको छ। तर पछिल्लो केही वर्षको सम्बन्ध विच्छेद सम्बन्धी राष्ट्रिय तथ्याङ्कहरूले कलाकार र सार्वजनिक व्यक्तिको मात्रै होइन, समाजमा विवाह अन्त्य हरेक घरको कारुणिक कहानी बनिरहेको छ। विवाह अन्त्यको धार्मिक परिकल्पना नै नभएको समाजमा हुर्किएको नेपाली समाजमा फैलिरहेको यो भयानक रोगको बेलैमा उपचार नखोजे दीर्घकालीन रूपमा समाज, परिवार र व्यक्ति जटिल अवस्थाबाट गुज्रिनुपर्ने चिन्ता मानवशास्त्रीहरूको छ। पछिल्लो 5 वर्षमा एकअर्कासँग छुट्टिनु पर्यो भन्दै 1,40,682 विवाहिता जोडी अदालतको ढोकामा पुगेका छन्। तीमध्ये 1,04,831 जोडीले छुट्टिने नछुट्टिने निर्णय लिइसकेको तथ्याङ्क छ। गत वर्ष मात्रै देशभर 40,183 जनाले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेका छन्। दायर भएका मुद्दामध्ये 30,131 मुद्दा टुङ्गिएको छ भने 10,052 मुद्दा अदालतमा विचाराधीन छ। काठमाडौँ जिल्ला अदालत देशको सबैभन्दा धेरै सम्बन्ध विच्छेदको मुद्दा आउने मध्येको एक अदालत हो। अदालतका अधिकारीहरूका अनुसार वैदेशिक रोजगारी सम्बन्ध विच्छेदको मुख्य कारणको रूपमा रहेको देखिएको छ। अदालतका प्रवक्ता दीपक कुमार श्रेष्ठका अनुसार जिल्ला अदालतमा दर्ता हुने मुद्दामध्ये करिब आधा मुद्दा वैदेशिक रोजगारीसँग जोडिएर आएका छन्। पछिल्लो वर्षको तथ्याङ्क र प्रवृत्ति हेर्ने हो भने अदालतमा धेरैजसो वैदेशिक रोजगारीसँग जोडिएर सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने गरेको पाइन्छ। प्रवक्ता श्रेष्ठ भन्छन्, श्रीमान वा श्रीमतीले वास्ता गरेन, लामो समयदेखि सम्पर्कमा आएन, अर्को पक्ष विदेश हुँदा घर घरमा घरेलु हिंसा सहन पर्यो जस्ता विषय अत्याधिक आउँछन्। पारिवारिक बेमेल, असमझदारी, कानुनको सहजता पनि सम्बन्ध विच्छेदको कारण देखिएको प्रवक्ता श्रेष्ठले बताए।
वैदेशिक रोजगारीमा सँग अलि बढी जोडिएको अवस्था छ। अब श्रीमान अथवा श्रीमती विदेशमा भएको अवस्थामा यहाँ चाहिँ तपाईँको नेपालमा रहनुभएको श्रीमान श्रीमतीले चाहिँ विविध कारण देखाएर र उहाँहरूले चाहिँ यहाँ सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको अवस्था छ भने श्रीमान विदेशमा भएको अवस्थामा चाहिँ यहाँ श्रीमतीले चाहिँ अब मलाई घरेलु हिंसा भयो, मलाई चाहिँ उहाँले वास्ता गर्नु भएन, होइन, आर्थिक मलाई सहयोग गर्नु भएन भन्ने किसिमबाट यी कारण देखाएर पनि सम्बन्ध विच्छेदको मुद्दाहरू दर्ता भएको अवस्था छ।
उनका अनुसार काठमाडौँ जिल्ला अदालतमा दर्ता भएका मुद्दाहरूलाई हेर्ने हो भने 25 देखि 40 वर्ष उमेर समूहका ठूलो सङ्ख्याका युवाहरू सम्बन्ध विच्छेदका लागि अदालत पुगेको देखिन्छ।
त्यस्तै वृद्धावस्थामा पुगेका व्यक्ति पनि सम्बन्ध विच्छेदका लागि अदालत आउने गरेका छन्।
वृद्ध अवस्थाको व्यक्तिहरूले पनि सम्बन्ध विच्छेद गरी पाऊँ भनेर यहाँ दर्ता भएको अवस्था छ। तर विशेष गरी 25देखि 40 वर्ष उमेर समूहको व्यक्तिहरूले चाहिँ अलि बढी यहाँ चाहिँ सम्बन्ध विच्छेद गरी पाऊँ भनेर मुद्दा दायर गरेको अवस्था छ।
प्रवक्ता श्रेष्ठका अनुसार पछिल्लो 4 वर्षमा मात्रै काठमाडौँ जिल्ला अदालतमा मात्रै 25,386वटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएका छन्। काठमाडौँमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दा। देशभरको तथ्याङ्कलाई केलाउने हो भने सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता हुने गरेका छन्। आर्थिक वर्ष 2075-76 अनुसार काठमाडौँ जिल्ला अदालतमा 3669 मुद्दा दर्ता भएकामा 2655 फर्छ्यौट भएका छन् भने बाँकी 1014 रहेका छन्। त्यस्तै आर्थिक वर्ष 2076-77 काठमाडौँ जिल्ला अदालतमा 3015 मुद्दा दर्ता भएका छन्, जसमध्ये 1676 मुद्दा फर्छ्यौट भएका छन् भने 1339 मुद्दा बाँकी रहेका छन्। त्यस्तै आर्थिक वर्ष 2077-78 काठमाडौँ जिल्ला अदालतमा दर्ता भएका 3828 सम्बन्ध विच्छेदका मुद्दामध्ये 2176 मुद्दा फर्छ्यौट भएका छन्। त्यस्तै 1663 मुद्दा बाँकी रहेका छन्। त्यस्तै आर्थिक वर्ष 2078-79 काठमाडौँ जिल्ला अदालतमा दर्ता भएका 5174 सम्बन्ध विच्छेदका मुद्दामध्ये 3412 मुद्दा फर्छ्यौट भएका छन्। त्यस्तै 1762 मुद्दा बाँकी रहेका छन्। भत्किँदैछ समाजको संरचना। नेपाली समाज विशेषतः हिन्दू धर्मलाई अँगाल्ने र हिन्दू धर्ममा सम्बन्ध विच्छेदको अवधारणा नै नभएको अध्येताहरूको भनाइ छ। 7 जन्म सँगै हुने कसम खाएर विवाह गर्ने परम्परा रहेको नेपाली समाजमा जुन अनुपातमा सम्बन्ध विच्छेद भइरहेको छ त्यसले समाजको संरचनामा नै परिवर्तन ल्याउने अवस्था देखिएको समाजशास्त्रीहरू बताउँछन्। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र संकायका उपप्राध्यापक र अध्येता समेत रहेका टङ्कमणि पौडेल पछिल्लो समयको सम्बन्ध विच्छेदको तथ्याङ्क निहाल्दा यसले समाजको सम्पूर्ण संरचना भत्काउँदै लगेको बताउँछन्।
विवाह पनि समाजकै उपज हो, यो डिभोर्स पनि समाजकै उपज हो। अब त्यसमा चाहिँ नेपाली समाजमा पछिल्लो समयमा हामीले परिवार, नातेदारी र विवाह कमजोर हुँदै आएको छ, त्यसमा चाहिँ सबैले स्वीकार्नै पर्छ। जुन हिजोसम्म हाम्रो पारिवारिक संरचनाभित्र जुन बलियो एउटा कसी थियो भनौँ न, परिवार र विवाह लगायत नातेदारी प्रणाली अब अहिले यसमा धेरै नै कमजोर भइरहेको छ। अब त्यो भत्किनु भनेको त परिवारको समाजको सामाजिक संरचनाहरू नै खलबलिने हो।
समाजको सामाजिक संरचना खलबलिँदा त्यसले एउटा व्यक्तिलाई मात्रै नभएर समाजको बहुपक्षीय क्षेत्रमा सकारात्मक र नकारात्मक दुवै असर गर्ने समाजशास्त्री बताउँछन्।
अर्थतन्त्रको एउटा आधार पनि हामीले परिवार भन्दै आएका छौँ, तर परिवार यो कुराहरू असर गर्दा त अहिले सबैभन्दा ठुलो असर केमा परिरहेको छ भन्दा एउटा पारिवारिक बेमेल बढिरहेको छ यो डिभोर्सको केस बढ्नुले। अर्को त सबैभन्दा ठुलो कुरा नयाँ जेनेरेसन छोराछोरीमा छोराछोरीको सामाजिकीकरण प्रक्रियामा एकदमै नेगेटिभ इम्प्याक्ट आइरहेको छ भन्ने देखिरहेको छ। र हाम्रो समाजमा चाहिँ यसले यो विकृतिको रूपमा लियो भनेर के त्यसलाई एउटा यो फेसन जस्तो भयो भन्ने केसको रूपमा लिन सकिन्छ।
त्यस्तै समाजशास्त्री पौडेल अघि बढिरहेको सम्बन्ध विच्छेदलाई विज्ञको टोली बनाएर कारण पहिचान गरी त्यसलाई न्यूनीकरण गर्नुपर्ने बताउँछन्। समाजमा भएको बृहत्तर परिवर्तन नै सम्बन्ध विच्छेदको कारण भएको मानवशास्त्रीहरू बताउँछन्। हिजोको सङ्कुचित समाजमा शिक्षा र प्रविधिको अभाव हुँदा मानिसहरूले विवाहलाई एउटा ठूलो जिम्मेवारीका रूपमा लिने गरेको, तर पछिल्लो समयमा विवाहलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको उनीहरूको ठम्याइ छ। त्यस्तै प्रेम विवाह गरेका जोडीहरूमा धेरैजसो डिभोर्सको समस्या देखा परेको उनीहरू बताउँछन्। त्यस्तै नेपाली समाजमा डिभोर्स हिजोका दिनमा पनि सामान्य नरहेको र आज पनि असामान्य रहेको उनीहरू बताउँछन्। सामाजिक अवधारणामा आएको परिवर्तन र मानिसको सोचाइ नै डिभोर्सको कारण भएको मानवशास्त्रीको धारणा छ।
एजुकेसन बढ्यो, एजुकेसन बढेपछि अब इन्डिपेन्डेन्स बढ्यो होइन, महिलाहरू आर्थिक रूपमा सक्षम भए है। अर्को कुरा चाहिँ अब जस्तो लिगल सिस्टम, योभन्दा अगाडिको लिगल सिस्टम कस्तो थियो, अहिलेको लिगल सिस्टम कस्तो छ, त्यसले पनि प्रभाव पारेको हुन्छ। अर्को कुरा एज फ्याक्टर पनि कुरा हुन्छ होला, जस्तो म्यारिज एज कति वर्ष, इन्टरनेसनल माइग्रेसनको कारणले गर्दा फेक म्यारिज, फेक डिभोर्सको कुराहरू पनि छ। डिभोर्स भनेको यो पोजिटिभ कुरो चाहिँ कुनै पनि हालतमा होइन, न हिजो पनि थिएन आज पनि सकेसम्म बिहे गर्नु र गरेको बिहे टिकाउनु भनेको मान्छेको चाहिँ एउटा प्राइमरी फोकस छ नै, हुन्छ नै, होइन? तर अब यस्ता विविध कारणहरूले गर्दाखेरि, किनभनेदेखि त्यो के हुन्छ भने तिम्रो डिभोर्स भनेको त्यसले नेगेटिभ इम्प्याक्ट पर्छ। फ्यामिली स्ट्रक्चर जुन छ, फ्यामिली भने एउटा युनिभर्सल एन्टिटी हो नि, त्यो युनिभर्सल एन्टिटी टुक्रिएला भन्ने त्यहाँमाथि नि अलिकति यङ एजको केटाकेटीहरूको डिभोर्स भएपछि भोलि चाहिँ कस्तो आउला भन्ने कुरा हुन्छ।
भयावह सम्बन्ध विच्छेदका तथ्याङ्क। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा देशभर 23,849 जोडीले एक अर्कासँग छुट्टिने निर्णय गरेका थिए, जसमध्ये 16,944 मुद्दा किनारा लागेको थियो भने 6,905 मुद्दा किनारा लाग्न बाँकी थिए। त्यस्तै आर्थिक वर्ष 2076-77 मा देशभर 21,649 जनाले सम्बन्ध विच्छेद गरिपाऊँ भन्दै अदालतमा मुद्दा दायर गरेका छन्, जसमध्ये 13,111 मुद्दाको फर्छ्यौट भइसकेको छ भने 8,538 मुद्दा बाँकी रहेका छन्। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालभर 27,425 मुद्दा दायर भएका छन्। दर्ता भएका मुद्दामध्ये 17,567 मुद्दाको फर्छ्यौट भएको छ भने 9,858 मुद्दाको फैसला हुन बाँकी छ। त्यस्तै अदालतको वार्षिक प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2078-79 मा देशभर 37,434 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्, जसमध्ये 27,078 मुद्दाको फर्छ्यौट भएको छ भने 10,356 मुद्दा बाँकी रहेका छन्।